नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, बावुराम भट्टराई यो देशका पूर्व प्रधानमन्त्री हुन्। उनी एकीकृत नेकपा माओवादीका मुट्ठीभर ठूला नेता मध्येका एक हुन्। उच्च शिक्षा हासिल गरेका मेधावी पात्र, निम्न मध्यम वर्गीय परिवारबाट आएर अनुकरणीय सफलता हात पारेका व्यक्तित्व, कुशल आर्किटेक्ट इन्जिनियर, सफल अर्थमन्त्री आदि आदि अनेकन विशेषणले भरिपूर्ण गराउन सकिन्छ यो नामलाई, किनकि एक प्रकारले हामीले देवत्वकरण नै गरिदिएका पात्र हुन् उनी। तर आजभोलि के भइरहेको छ बावुराम भट्टराईलाई कि आश्चर्यजनक छटपटी र भतभती बढेको देखिन्छ। कहिले उनी नवनिर्माण प्राधिकरण म बिना कसरी चल्छ भन्ने जस्तो धारणा राख्छन् र भतभती उम्लिएर घमण्ड पोखिदिन्छन्। कहिले संविधान त ऊँट हुने भयो, के गर्नु हामी कमजोर भयौँ भनेर दयापूर्ण धारणा राख्छन् र पछिल्लो सन्दर्भमा कैलालीको टिकापुर प्रकरणसँग जोडिएर दङ्गा बढाउने प्रकारको, आन्दोलन उचाल्ने प्रकारको धारणा राख्छन् अनि विवादमा आइरहन्छन्, आक्रोशित छन्, आलोचित छन्। आखिर अचेल के भइरहेको छ बावुराम भट्टराईलाई?
मधेसीमा गयो मधेसीलाई उचाल्ने, अनि जनजातिमा गयो जनजातिलाई उचाल्ने, अनि थारूमा गयो थारूलाई उचाल्ने भन्ने डाक्टर बावुराम भट्टराईले सबैलाई उचालिरहेको भन्ने आरोप छ, के भन्नुहुन्छ?
हो, जो समाजमा युगौँदेखि उत्पीडनमा परेका छन् तिनलाई मैले उचालेकै हो। त्यसो भएर जनयुद्धको नेतृत्व हामीले गरेकै हो। किनकि यो देशका जुन गरिब र धनीको सङ्घर्ष हुन्छ भने म त्यहाँ गरिबको पक्षमा हुन्छु, त्यहाँ म महिला र पुरुषको सङ्घर्ष हुन्छ भने त्यहाँ महिलाको पक्षमा हुन्छु म, त्यहाँ उच्च जाति र दलितहरूको बिचमा सङ्घर्ष हुन्छ भने म दलितको पक्षमा हुन्छु। शासक जाति र उत्पीडित जाति जनजाति थारूको सङ्घर्ष हुन्छ भने त्यहाँ म उत्पीडित थारू र जनजातिको पक्षमा हुन्छु। आर्यखस अहङ्कारवादीहरू र मधेसीहरूको बिचमा सङ्घर्ष हुन्छ भने म मधेसीको पक्षमा हुन्छु। मेरो स्पष्ट मान्यता छ, यो लुकेको कुरै होइन।
हो, उनी सिधा यसै भन्छन् र स्वीकार्छन्। खासमा कैलालीको टिकापुर प्रकरणको सेरोफेरोमा बावुराम भट्टराईको तार्किक सेरोफेरो नै आजको पावर न्युज हो।
कैलालीको टिकापुरमा भयानक हिंसात्मक घटना हुनुभन्दा ठिक एक दिन अघि अर्थात् वैशाख 6 गते प्रधानमन्त्री समेत भइसकेका संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति एवं एकीकृत नेकपा माओवादीका नेता बावुराम भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत सार्वजनिक गरेको ट्विटमा भनिएको छ, हाम्रा पूर्व र पश्चिमका शेरहरू अलि लचिलो बनेर थारू, मधेसी, जनजाति, महिला, दलितलाई साथ लिँदै छिटो संविधान जारी गर्नु बेस होला, नत्र अनिष्ट होला। डाक्टर बावुराम भट्टराईले ट्विट मार्फत यस्तो अभिव्यक्ति सार्वजनिक गरेको भोलिपल्ट कैलाली आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको हत्या हुनु, बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि भन्ने नेपाली उखान झैँ भएको हुन सक्छ र यति मात्रै नहुन पनि सक्छ। उनको ट्विटप्रति प्रतिक्रिया दिनेहरूले कडा शब्दमा भट्टराईको खरो आलोचना गरेका छन्। नुमनाथ प्याकुरेलले उनको ट्विटमाथि दिएको प्रतिक्रिया यस्तो छ, अनिष्टको बिउ तपाईले उहिले रोप्नु भएको होइन र कसलाई मात्रै साथ लिने भो डाक्टर साहब, अर्ती बढी नै भो, आफ्नो पार्टी सम्हाल्नुहोस्। त्यस्तै मन्धु अधिकारीले दिएको प्रतिक्रियामा भनिएको छ, पूर्व पश्चिमका शेरहरू मात्रै होइन, तपाईहरू जस्ता सभा शेरहरूले पनि जातीय मुद्दामा घिउ थपेको परिणाम हो यी घटना। ट्विटर प्रयोगकर्ता राजेश परियारले भट्टराईको उक्त अभिव्यक्तिमाथि यसरी कटाक्ष गरेका छन्, अनिष्ट आँटेको ताकेको कुरा पुरै छाड्नुभयो, पार्टी गर्नुहोस् डाक्टर साहब। यी त केही प्रतिनिधि प्रतिक्रिया मात्रै हो। सामाजिक सञ्जाल ट्विटरमा उनको अभिव्यक्तिमाथि सयौं ट्विटरकर्ताले खरो आलोचनात्मक टिप्पणी गरेका छन्। भदौ 7 गते कैलाली आन्दोलनका क्रममा वरिष्ठ प्रहरी अधिकृतसँगै 6 जना प्रहरी र 1 जना नाबालकको नृशंस हत्या भए लगत्तैको अर्को ट्विटमा भट्टराईले आफूलाई जिम्मेवार देखाउने प्रयास गरेका छन्, जहाँ भनिएको छ, टिकापुर घटनाको गम्भीरता बोध गरौँ, आवेग होइन विवेकले काम गरौँ, समस्याको फौजी होइन राजनीतिक समाधान खोजौँ। उनको यो ट्विटप्रति धेरैले आक्रोश पोखेका छन्। प्रतिक्रिया जनाउने अधिकांश ट्विटर प्रयोगकर्ताले उनलाई कैलाली घटनाको योजनाकारको आरोप लगाएका छन्। एकजना ट्विटर प्रयोगकर्ताले दिएको कडा प्रतिक्रिया यस्तो छ, तिम्रो हिजोको ट्विट हेरेरै थाहा हुन्छ यो सुनियोजित घटना हो र कतै न कतै तिम्रै हात छ। भदौ 7 गतेको उनको ट्विटप्रति शङ्का मिश्रित खरो टिप्पणीको ओइरो लागिरहेकै बेलाबीच भदौ 8 गतेको अर्को विवादास्पद ट्विटमा उनले थारू सभासदलाई उद्धृत गर्दै थारूहरूलाई कैलालीको एक टुक्रा पनि जमिन दिन्न भन्ने नेताहरूलाई नियन्त्रणमा लिन माग गरेका छन्। उनको उक्त ट्विटमा भनिएको छ, थारू समुदायद्वारा प्रमसँग कैलालीको एक टुक्रा पनि जमिन थारूलाई दिन्न भन्ने पार्टीका नेतालाई नियन्त्रण गर्न माग। उनको यस्तो धारणा पनि आलोचित भइरहेको छ। ट्विटरमा मात्रै होइन, राजनीतिक वृत्तमा पनि भट्टराईको यो ट्विटले निकै स्थान पायो। उनको यो ट्विट सार्वजनिक भए लगत्तै सुदूरपश्चिमका नेताद्वय नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबा र नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पत्रकार सम्मेलन गर्दै आफूहरू थारू विरोधी नभएको बरु भट्टराईले नै स्थिति भड्काएको बताएका छन्।
भट्टराई भनेको यो सभापति हो, यो विशेष समितिको सभापतिले बोल्नै पाइँदैन यस्ता कुरा, झगडा गर्ने गराउने कुरा हो यो। उहाँ अरूले बोल्ने, उहाँ सभापति हो विशेष समितिको।
चौतर्फी आलोचना भएपछि भदौ 9 गते भट्टराईले आफूलाई जोगाउँदै गरेको अर्को ट्विटमा चाहिँ यस्तो छ, शीर्ष बैठकमा मधेसी मोर्चा र थारू आन्दोलनकारीलाई प्रममार्फत आज भोलि वार्तामा बोलाउने समझदारी भएको छ, वार्ताबाटै समाधान खोजौं। यसरी ए माओवादी नेता भट्टराई पछिल्लो समय सामाजिक सञ्जालमा निकै बहकिने र बरबराउने गरेका छन्। उनका अभिव्यक्ति ज्यादै विवादास्पद बनिरहेको छ र पनि उनले ट्विटरलाई बह पोख्ने साधन बनाएर दिनहुँ जसो चाहिने नचाहिने अभिव्यक्ति छरिरहेका छन्, जसले उनको राजनीतिक ओजनलाई घटाएको मात्रै छैन, उनको नियतमाथि नै शङ्का बढाइदिएको छ। उनले जब देशमा अनिष्ट हुन्छ भनेर अभिव्यक्ति दिए तब टिकापुरमा राजनीतिक आवरणमा हिंसात्मक घटना भयो। बृहत शान्ति सम्झौताको केही समयपछि तत्कालीन नेकपा माओवादीको मुखपत्र जनादेश साप्ताहिकमा मधेसको माग सम्बोधन नगरे अनिष्ट हुन सक्ने भन्दै लेख लेखेको केही दिनमै मधेसी जनअधिकार फोरमका कार्यकर्ताले 29 जना माओवादी कार्यकर्ताको हत्या गरेका थिए। कैलालीमा भएको हिंसात्मक अपराधिक घटनालाई राजनीतिको रङ भर्न हर तरहले लागि परेबाट पनि भट्टराईको नियतमाथि शङ्का हुनु स्वाभाविक हो भन्ने कतिपयको भनाइ छ।
आफै रेस्पोन्सिबल समितिमा बसेर गर्ने चाहिँ त्यो सुहाउने कुरा चाहिँ नि पक्कै होइन जस्तो मलाई लाग्छ। अनि यसले के गर्छ भने त्यो उहाँहरू सीमाङ्कन गर्न सक्नुहुन्न अनि भद्रगोरबाट फाइदा होला भन्ने किसिमको पहिले जस्तै नीति लिएको भए त्यो उहाँहरूको विचारभित्रको कुरा हो, हामीलाई थाहा छैन। होइन भने त्यस किसिमको उक्साहटले सीमाङ्कनको चाहिँ नि यो जुन अहिले झमेला छ त्यो सुल्टिने अवस्था छैन। त सबभन्दा फर्स्टमा चाहिँ हाम्रो प्रायोरिटी के हुन्छ भने देश हो। त्यो देश र सङ्घीयता ल्याउनु पनि देश बचाउनको लागि हो। त्यो त्यहाँका जनता, देश भनेको त्यो जनतासहित हो, बच्चा समेत मर्ने अथवा चाहिँ नि सेक्युरिटी फोर्सेसहरूको पनि सुरक्षा नहुने त्यस्तो किसिमको त होइन त्यो। त्यसो हुनाले देश चाहिँ नि डिफङ्क्ट हुने अवस्थामा अब त्यो बाटोतिर लाग्न लागिसक्दा पनि हामी चाहिँ नि सुपरफिसियल पहिलेकै त्यो झुक्क्याउने अथवा चाहिँ नि चिप पपुल्यारिटी लिने अथवा पार्टीभित्रकै इक्वेसनमा आफू सबभन्दा अझ त्यो भावनाको चाहिँ नि पृष्ठपोषक भनेर चाहिँ नि अझ अगाडि बढेर एउटालाई लडाएर आफू अगाडि बढ्ने ती भित्री धारणा छन् भने त त्यो चाहिँ नि त्यसले देशलाई हानि नै गर्छ। अब छैन भने त्यो स्पष्ट रूपमा आउनुपर्छ उहाँहरूले, तर उक्साउने स्थिति चाहिँ यो राम्रो होइन।
देशको प्रधानमन्त्रीको जिम्मेवारी समेत निर्वाह गरिसकेका र अहिले संविधान निर्माण प्रक्रियाको एक मजबुत समिति संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापतिको जिम्मेवारीमा बसेर निरन्तर साम्प्रदायिक र राजनीतिक द्वेष फैलाउने किसिमको अभिव्यक्ति सार्वजनिक गरिरहनुको अर्थ के हुन सक्छ? आन्दोलनलाई मत्थर गर्न मद्दत गर्नुभन्दा पनि आगोमा घिउ थप्न भट्टराई सक्रिय भएको उनकै पार्टीका नेता लेखराज भट्टले बताएका छन्।
बावुरामजी त हामीलाई दोष दिनुहुन्छ, तर उहाँका अभिव्यक्ति, उहाँका तथ्याङ्कहरू जसरी दिनुहुन्छ त्यो त उहाँले कहीँ न कहीँ नियत नहोला, तर मैले के देख्छु भने त्यो समाजलाई उचाल्ने कुरो त भएको छ नि त। अब त्यो पार्टीमा उहाँ नै सर्वे सर्वा हुनुहुन्छ, कसले कारवाही गर्छ? अहिले कारवाही भए मलाई होला, यो जो अभिव्यक्ति मैले दिएको छु त्यो कारणले थुप्रैले त्यहाँ कारवाही गर्नुपर्छ फलानालाई भनेछन्, त म त कारवाही सहन तयार छु भनेको छु।
डर लाग्दैन तपाईँलाई पार्टीले कारवाही गर्ला भन्ने?
मलाई के को डर? मेरो राजनीतिक जीवनमा सङ्घर्ष गर्दै आएको छु, फेरि पनि सङ्घर्ष गर्छु, पार्टीभित्रै गर्छु र पार्टीले कारवाही गर्यो भने बाहिरबाट पनि गर्छु नि त, म पार्टी छोड्ने कुरो हुँदैन।
एकताका नेता भट्टराईप्रति आम नेपालीको आशासँगै ठूलो विश्वास थियो, तर पछिल्लो समय सस्तो र विवादास्पद अभिव्यक्तिकै कारण उनीप्रति नागरिक निराश र आक्रोशित भएका छन्।
दर्शकवृन्द, बावुराम भट्टराईप्रतिको आक्रोश सडकमा त्यस्तो केही छैन, तर सामाजिक सञ्जालका भित्ताहरूमा दुर्गन्धपूर्ण बनिरहेको छ। मानिसहरूले अनपेक्षित रूढ शब्दमा भट्टराईलाई गाली गलौज गर्न थालेका छन्। आखिर के कारण भट्टराई चौतर्फी आलोचित भएका हुन् भन्नका लागि उनका पछिल्ला ट्विट र फेसबुकका स्टाटस नै काफी देखिन्छ। पछिल्लो घटनासँग जोडिएर उनले व्यक्त गर्दै आएका धारणाबारे हामीले उनैलाई सोधेका छौँ र उनले निर्भीक स्वीकारोक्तिका साथ जे भनेका छन् त्यो प्रस्तुत गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हो यो। हामी कुनै समयका प्रतीक्षित, अपेक्षित, लोकप्रिय वा देवत्व दिएका एक पात्र बावुराम भट्टराईको पछिल्लो स्ट्याटसमा केन्द्रित छौँ। अब आफ्नो प्रतिरक्षा गर्दै उनै भट्टराईले जे भनेका छन् त्यो प्रस्तुत गर्छौँ।
सामाजिक सञ्जाल मार्फत जातीय, क्षेत्रीय र साम्प्रदायिक द्वेष फैलाउने किसिमको अभिव्यक्ति दिएको भन्दै आलोचित बनेका एकीकृत नेकपा माओवादीका नेता तथा संवैधानिक राजनैतिक संवाद समितिका सभापति डाक्टर बावुराम भट्टराईले आफूले जानेर बुझेरै आन्दोलन गर्नेहरूको समर्थन गरेको बताएका छन्। अहिलेको संविधान सम्झौताको संविधान भएको कारण प्रत्यक्ष निर्वाचित कार्यकारी महिला दलितले अधिकार नपाएकोमा आफूलाई चित्त नबुझेको उनले बताए।
पहिलो कुरो त यो जुन संसदीय व्यवस्था छ त्यसले नेपालमा स्थायित्व दिँदैन र विकासको बाधक पनि त्यो बनेको छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ। त्यसो भयो भने नेपालमा स्थायित्व आउँछ, छिटो विकास हुन्छ भन्ने मेरो स्पष्ट मान्यता हो र हाम्रो पार्टीको पनि धारणा हो। त्यो चाहिँ अहिलेको संविधानमा हुन गइरहेको छैन। त्यसैले यो सबभन्दा ठुलो गल्ती त्यहाँ हुँदैछ भन्ने मलाई लाग्छ। त्यस अतिरिक्त यो सङ्घीय संरचना निर्माण गर्ने क्रममा पनि हामीले हिजो पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भनिसकेपछि त्यसअनुरूप मिलाएर जसका चाहिँ आफ्नो ऐतिहासिक निरन्तरता र जुन भाषिक र जातीय क्लस्टरहरू छन् तिनलाई मिलाउनु पर्थ्यो। कतिपय ठाउँ विभाजित भएको छ, जस्तै थारू कैलाली पुरै थारू बाहुल्य क्षेत्र हो र त्यसलाई चाहिँ कटाएर त्यहीँ यता 5 नम्बर क्षेत्र प्रदेशबाट कटाइँदैछ भने त्यो थारूमाथिको चाहिँ ठुलो अन्याय हो, त्यहाँ मिलाएको छैन भन्ने मेरो मान्यता हो। त्यसै चाहिँ मगर बाहुल्य जुन क्षेत्र छ त्यो पनि 4 नम्बर र 5 नम्बरमा विभाजित हुन पुगेको छ र पूर्वी मधेसमा पनि मधेस बाहुल्य कतिपय क्षेत्रहरू चाहिँ 1 नम्बरमा परेको छ र कतिपय 2 नम्बर, धेरै जसो 2 नम्बरमा परेको छ। त्यसले यस्ता केही क्लस्टर नमिल्नु पनि त्यहाँ चाहिँ कमजोरी भएको छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ महिला र दलितका अधिकारहरू चाहिँ कटौती भएका छन्। जबकि उनीहरूलाई ऐतिहासिक रूपमा उत्पीडनमा परेका छन् भने उनीहरूको चाहिँ प्रतिनिधित्व चाहिँ एउटा सुनिश्चित हुनुपर्थ्यो। एउटा चाहिँ निर्वाचन क्षेत्र नै तोकेर महिला र दलितको निम्ति चाहिँ महिला र दलितले मात्रै प्रतिस्पर्धा गर्ने गरेर छुट्याइनु पर्थ्यो, त्यो हुन सकेको छैन। यस्तै कतिपय चिजहरू चाहिँ कमी भएका छन् भन्ने मेरो मान्यता हो।
उनले आफू पहिलेदेखि नै आदिवासी जनजाति र महिलाको हितका लागि लागि परेको भन्दै महिला र पुरुषको कुरा उठे आफू महिलाको पक्षमा उभिने, खस आर्य र मधेसीको कुरा उठे आफू सधैँ मधेसीको पक्षमा उभिने बताए। मधेसीमा गयो मधेसीलाई उचाल्ने अनि जनजातिमा गयो जनजातिलाई उचाल्ने अनि थारूमा गयो थारूलाई उचाल्ने भन्ने डाक्टर बावुराम भट्टराईले सबैलाई उचालिरहेको भन्ने आरोप छ, के भन्नुहुन्छ?
जो समाजमा युगौँदेखि उत्पीडनमा परेका छन् तिनलाई मैले उचालेकै हो। त्यसो भएर जनयुद्धको नेतृत्व हामीले गरेकै हो, किनकि यो देशका जुन गरिब र धनीको सङ्घर्ष हुन्छ भने म त्यहाँ गरिबको पक्षमा हुन्छु। त्यहाँ म महिला र पुरुषको सङ्घर्ष हुन्छ भने त्यहाँ महिलाको पक्षमा हुन्छु म। त्यहाँ उच्च जाति र दलितहरूको बिचमा सङ्घर्ष हुन्छ भने म दलितको पक्षमा हुन्छु। शासक जाति र उत्पीडित जाति जनजाति थारूको सङ्घर्ष हुन्छ भने त्यहाँ म उत्पीडित थारू र जनजातिको पक्षमा हुन्छु। आर्यखस अहङ्कारवादीहरू र मधेसीहरूको बिचमा सङ्घर्ष हुन्छ भने म मधेसीको पक्षमा हुन्छु। मेरो स्पष्ट मान्यता छ, यो लुकेको कुरै होइन।
सामाजिक सञ्जालमा सर्वत्र आलोचना भए पनि उनले आफूलाई केही फरक नपर्ने बताएका छन्। फेसबुक र ट्विटरमा गरिएको पोस्टबारे उनले भने,
पछिल्लो पटक तपाईँले फेसबुक र ट्विटरमा जे जे पोस्ट गरिरहनु भएको छ सबैबाट जानकार हुनुहुन्छ नि आफ्नो पोस्टबाट?
म सबैसँग जानकार छु।
त्यही भएर सबै पोस्टहरू गर्नुभएको छ। त्यहाँ पोस्टमा आएको कमेन्टहरू पनि हेर्नुहुन्छ?
त्यो त वर्ग विभाजित समाजमा आफ्नै दृष्टिकोण हुन्छन्, आफ्ना दृष्टिकोण व्यक्त हुन्छन्। म उत्पीडितहरूको पक्षमा, अन्यायमा परेको पक्षमा, कमजोरहरूको पक्षमा निरन्तर आजीवन म चाहिँ उभिरहन्छु।
2052 सालमा तत्कालीन माओवादीले समानताका लागि युद्ध सुरु गरेको भन्दै उनले थारूहटलाई एक इन्च पनि दिन्न भन्नेहरूका कारण कैलाली घटना भएको र यो दुखद भएको धारणा राखे।
शेरहरूले पूर्व र पश्चिमका शेरहरू सचेत हुनुपर्छ भन्ने तपाईँले जुन पोस्ट गर्नुभयो त्यसको भोलिपल्ट कैलाली घटना भयो। डाक्टर बावुराम भट्टराईलाई यो पहिल्यै थाहा थियो अथवा यो संयोग हो?
जनतालाई धेरै दमन गरियो भने जनताले विद्रोह गर्छ। त्यसो भएको हुनाले 52 सालमा पनि हामीले त्यही भनेका थियौँ। यिनै शासकहरूलाई मैले नै 40 सूत्रीय माग प्रस्तुत गरेको थिएँ, उनीहरूले चेतेनन्, मानेनन्, जनतालाई अवमूल्यन गरेर त्यत्रो विद्रोह भयो। र अहिले पनि कैलालीका थारूहरू जसको उनीहरूको चाहिँ बहुसङ्ख्या छ, चरम उत्पीडनमा छन्, कमलरी जस्ता चाहिँ प्रथा मार्फत उनीहरूमाथिको चाहिँ त्यत्रो ठुलो अमानवीय शोषण भइरहेको छ, त्यो ठाउँलाई उनीहरूको आफ्नै जातीय क्लस्टर अनुसार मिलाएर चाहिँ प्रदेश बनाउनुपर्छ भन्दा अखण्डताको नाउँमा एक रौँ पनि दिन्न भन्ने खालको जुन चाहिँ अहङ्कार प्रदर्शन गरे केही मान्छेहरूले, त्यसको विरुद्धमा जनताले विद्रोह गर्नु स्वाभाविक हो। तर जुन ढङ्गले त्यहाँ मान्छेहरू मारिए त्यो दुःखद छ। खास गरी सुरक्षाकर्मीहरू आफ्नो कर्तव्यको सिलसिलामा जसरी उनीहरूको चाहिँ ज्यान गुम्न पुग्यो त्यो दुःखद छ, त्यो निन्दनीय छ। तर जसले अपराध गर्यो तिनलाई कारवाही गरिनुपर्छ। तर त्यसको नाउँमा चाहिँ त्यहाँका उत्पीडित थारू जन समुदायमाथि चाहिँ उत्पीडन गरिनुहुन्न भन्ने मेरो स्पष्ट मान्यता छ।
पछिल्लो समय भट्टराई निकै चर्को असन्तुष्टि पोख्दै आएका छन्।
दर्शकवृन्द, हामी अझै पनि चाहन्छौँ बावुराम भट्टराई जत्तिका पात्रहरू यो समाजबाट सकिनुहुन्न, समाजका यी सारा मानिसहरूको नजरबाट गिर्न हुन्न। र यो बिल्कुल बावुराम सरको मामिला हो, बावुराम सरले नै सोचुन्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।